मैले सोचेको पनि थिएन कि एउटा भिडियोको पावर यस्तो हुन्छ भनेर, मतलब एउटा सोसल मिडियाको पावर यस्तो हुन्छ भनेर होइन। अनि आजभन्दा चाहिँ करिब करिब बुढीलाई फोन गरेर भनिसक्यो होला, खानासाना होला नै भनेको छु। I'm really sorry. यसको मामा कति जिउरो लटपट्यो। अनि फेरि मैले चाहिँ बुढीलाई पनि भनिसकेको, खानासाना खाएर ढोका बन्द गरेर सुत, हामी एकछिनमा आउँछौँ, थोरै लेट हुन्छ भनिसकेको छु। अनि हुन्छ भने म चाहिँ भर्खर आएको थिएँ ड्युटीबाट, अनि 12:30 1 बज्न लागेको रहेछ होइन, टाइम चाहिँ हेरेको थिएन। अनि दिनभरिको थकान चाहिँ यसरी भेट। Good afternoon everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म लगायत भान्जा पनि एकदम फिट एन्ड फाइन छौँ। अनि हाम्रो चाहिँ आजको न्यू डे न्यू भ्लगको साथमा हाम्रो चाहिँ भ्लग स्टार्ट भइसक्यो। स्टार्ट चाहिँ 12-1 बजीतिर भएको छ होइन। अनि हामी चाहिँ फिलहाल मोमो बनाउँदैछौँ साथीहरू। अनि अघि चाहिँ के भन्छ के के जाति अनलाइनमा स्विगी जोमेटोमा चाहिँ अर्डर आएको थियो, त्यही भएर भागदौड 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 भएको थियो कि। अनि हाम्रो यहाँनिर 1 बजे चाहिँ स्विगी जोमेटो अन गरिदिन्छ, त्यसपछि चाहिँ कस्तो हुन्छ कि हामीलाई झन् गाह्रो हुन्छ। माल भएको बेला त कोही दिक्कत हुन्न, माल नभएको बेला झन् कस्तो हुन्छ कि छिटो आएर झन् त्यो रात्रिमा रगड दिनुपर्छ। सो त्यसमा चाहिँ हजुरहरूलाई केही दिक्कत छैन होइन। हामी जति दुःख गर्नेछौँ हामीले गर्नेछौँ, जस हजुरहरूले हेरिदिने हो होइन। अनि सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन सेट गरिदिनु होला। यस्तै न्यू दिनको भ्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई नै सरी के के भन्छु के के हेर होइन, अब बोल्न सक्नु लाग्दैन त्यही पनि। है गाइस, हामीले चाहिँ अब सेकको लागि सोचेको नि त होइन दोकानमा। त्यसपछि चाहिँ हामीले फेरि के भन्छ दाइलाई नै के को लागि स्याम्पल रे, टेस्टिङ स्याम्पलको लागि चाहिँ उहाँहरूलाई बोलायो हामीले। त्यसपछि केही समयपछि चाहिँ हाम्रो सेक वेक सबै स्टार्ट हुन्छ, रेडी हुन्छ। भैया इसमें डाल।
अरे उसमें की रेस्ट है?
नहीं यार।
आलू में दाल डाल देते हैं।
भैया हमें टेस्ट करवा रहे हैं।
ये आपको सारा में हैं?
दवाई जैसा दवाई जैसा नहीं लग रहा।
दवाई कैसे लगेगा सर?
एक
जो हाँ, जो सिंथेटिक चीजें होती है, सिंथेटिक होती है, ये प्योर चीज है, इसके अंदर पल्प है।
कहीं नहीं होता ना, जो सिरप जैसा फील होता है। ये क्या है?
मैंने आप सीधा ये एक गिलास ऑलरेडी खा लिया।
चलो कुछ खा के करना यार, कुछ खा लेना, खा लेना पहले। अरे कुछ खा लो, फिर उसके बाद दूध के ऊपर सोडा, सोडा के ऊपर दूध, फिर
अरे फट जाएगा पेट में सब पानी।
ये टेस्टिंग चल रही है, एक्सप्रेस तो ऐसे ही चलता है।
ये भी अच्छा
अरे यार।
यो चाहिँ मिठो लागेन होला, यो मिठो लागेन खाऊ। भान्जाले पनि टेस्ट गरेर मैले टेस्ट गरेँ। यहाँ चाहिँ सब स्याम्पलको लागि हामीले चाहिँ यो मतलब जुन दिन टेस्ट गराउनु भयो त्यो डन भयो भने हामीले चाहिँ यो माल मगाउनु पर्ने हुन्छ उहाँ कम्पनीको।
नहीं, इसको डाल दिया।
वो नहीं है क्या ऐसे कर दूंगा पन्नी पड़ेगा बर्फ नहीं होता।
फ्लेवर अच्छा है। भैया भी बहुत है। तो भैया यही मुझे वाला शेक अच्छा लगा जो मैंने शेक किया था, और को फर्स्ट कैरमल एक नंबर। थोड़ी शायरी
केही समयपछि फेरि हाम्रो दोकान पनि कोल्ड कफीहरू सबै तयार हुन्छ। अहिले चाहिँ टेस्टिङलाई उहाँहरूलाई बोलाएर ट्रायल गर्दैछौँ हामी, भन्नाले टेस्ट गर्दैछौँ उहाँको कम्पनीको प्रोडक्टहरू सामानहरू।
इसके अंदर कुछ भी अलग से दूध वगैरह डाला नहीं।
6.5 hours later.
मैले सोचेको पनि थिएन कि एउटा भिडियोको पावर यस्तो हुन्छ भनेर, मतलब एउटा सोसल मिडियाको पावर यस्तो हुन्छ भनेर होइन। अनि आजभन्दा चाहिँ करिब करिब मैले भिडियो एउटा हालेको थिएँ, हजुरहरूलाई याद होला होइन। याद नभएको मतलब मेरो भिडियो हेर्ने हुनेलाई चाहिँ सबैलाई याद होला है। याद नहुनेलाई चाहिँ मैले पहिले नै एउटा भिडियो पोस्ट गरेको होइन, जुन चाहिँ हाम्रो भिडियो मतलब हाम्रो दोकानमा चाहिँ अर्थात् रेस्टुरेन्ट फास्टफुडमा चाहिँ एउटा उस आएको थियो कि इन्स्टा रिल्स सुट गर्न आएको थिएँ। बोलाउनु चाहिँ हामीले नै बोलायो, हामीले भन्दा नि मालिकहरूले बोलायो। अनि फेरि त्यति बेला चाहिँ सुट गरेर त्यसको भिडियो चाहिँ हिजो भर्खर पोस्ट गरेको थिएँ इन्स्टाग्राममा, अनि त्यो चाहिँ भाइरल भइदियो। अर्थात् दोकानको भिडियो जुन रिल्स सुट भएको थियो त्यो चाहिँ भाइरल भइदियो होइन। अनि त्यसको कारणले चाहिँ मान्छे छप छप्ती कि छप छप्ती। आज त अनएक्सपेक्टेड भयो कि, मतलब सोचेको पनि थिएनौँ कि हामीले होइन, यति भिड भयो दोकान, 7 बजे माल सकियो भने होइन। अनि फेरि हामीले खाना खाने टाइममा न भिडियो बनाउनु पाएँ न के गर्नु पाएँ, म त बौला थिएँ ला, अब आजको भिडियो त कम्प्लिटै हुन्न जस्तो लाग्थ्यो नि। सो अनि फेरि हामी 7 बजे मालसाल सकेर बनाउनु मिल्ने माल चाहिँ बनाउँदै दिँदै गरेको थियौँ, अरू चाहिँ आउट अफ स्टक गर्दै थियौँ। सो अनि फेरि यसमा चाहिँ कतिजनाहरूको उस भयो होला है, मतलब कति टाढा टाढाबाट आउनु भएको थियो भिडियो हेरेर होइन, उनीहरूलाई चाहिँ अप्ठ्यारो फिल भयो होला नि होइन। अब भिडियोमा एउटा देखाउने अनि आउँदाखेरि अर्को जस्तो फिल हुन्छ नि, त्यस्तो त होइन कि होइन, तर त्यस्तो फिल भयो होला उनीहरूलाई चाहिँ, त्यस्तो चाहिँ होइन। नेक्स्ट टाइम आउनु, नेक्स्ट टाइम अवश्य पाउनुहुन्छ होइन। अनि आज त्यो प्रोडक्टको उस गर्न आएको थिएँ, के भन्छ आफ्नो प्रचार भनौँ एउटा होइन। अनि हामीले चाहिँ तिनीहरूबाट सेक वेकको सामानहरू ल्याउने भन्यो भने अब केही समयपछि हाम्रो दोकानमा सेक वेक पनि चालु हुन्छ। त्यसपछि चाहिँ हाम्रो भान्जाले चाहिँ कोर्स गरेर रहेछन् कि सेकको, अनि उनलाई चाहिँ हायर गरेको यो चिजमा। अनि सो अनि त्यसमा चाहिँ त्यो उसमा चाहिँ भान्जालाई देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अहिले चाहिँ हामी किन यति लेटसम्म बस्यौँ भन्नुभयो होला धेरैको मनमा। अहिले चाहिँ 11:30 भन्दा नि माथि हुन लागिसक्यो। हामीले चाहिँ आज सिट बनाएर जाऊँ भनेर, भोलि काम हल्का हुन्छ भनेर चाहिँ हामीले चाहिँ सिट बनाउनु लाग्यौँ। सिट के को भन्दा चाहिँ लाफिङको सिट विट बनाएर जान्छौँ हामी चाहिँ। सो आज चाहिँ थोरै ढिलो हुन्छ होला होइन। अनि मैले चाहिँ घर बुढीलाई पनि फोन गरेर भनिसकेँ होला, खानासाना होला नै भनेको छु। I'm really sorry, यसको मामा कति जिउरो लटपट्यो। अनि फेरि मैले चाहिँ बुढीलाई पनि भनिसकेँ, खानासाना खाएर ढोका बन्द गरेर सुत, हामी एकछिनमा आउँछौँ, थोरै लेट हुन्छ भनिसकेको छु। अनि हुन्छ भने सो हामी चाहिँ अब सिट विट बनाउनु पर्ने हुन्छ। अनि भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला। हजुरहरू भएको भएर मात्र मैले बनाउनु लागेको, नभए त कहाँ बनाउँथेँ र है। यति रात रहरै छैन नि मलाई चाहिँ भोलि बिहान गाडी पनि हुन्छ जानु। त्यही भएर चाहिँ हामीले अब सिट बनाउनु पर्ने हुन्छ। अनि आज कुरा चाहिँ देखेर थाहा पाउनुहुन्छ कति भिड थियो भनेर। अनि यसरी चाहिँ म बताउनु सक्दैन, देखाउनु पर्ने थियो, तर मैले चाहिँ भिडियो बनाउनु पाएन कि साथीहरू। I'm really sorry. यति भिड थियो नि अगाडि, यति भिड थियो कि म बताएर नि हजुरहरूले सोच्नै सक्नुहुन्न कि त्यति भिड भएको थियो आज। यति सानो स्पेस छ, त्यो सानो स्पेस छ, अनि त्यस्तो स्पेसमा यति मान्छे कोच्छ कि आज त्यो भिडको कारणले सोसियल मिडियामा यति पावर रहेछ कि साथीहरू है। अनि कति भन्नेले 50-60 हजार भन्दा पनि माथि भ्युज गरेको छ क्या। मैले चाहिँ त्यो टिकटकमा राखिदिन्छु, टिकटकमा हेर्नु होला त्यो भिडियो। अर्थात् मैले पोस्ट गरेको भिडियो चाहिँ लगभग कुनै चल्दैन कि, साउन्ड काटेर जान्छ नेपालमा चाहिँ। यहाँ चाहिँ मैले VPN on गर्छु नि त, त्यही भएर पनि हो। म त्यही एकचोटि ट्राई गर्छु होइन, नभए फेसबुकमा राखिदिन्छु, फेसबुकमा हेर्नु होला, र टिकटकमा राखिदिन्छु, टिकटकमा पनि हेर्नु होला कुन भिडियो भनेर। अनि टिकटक फेसबुकमा चाहिँ नयाँ हुन्छ नि, फलो गरिदिनु होला है। अनि त्यति भन्दै चाहिँ अब हामी चाहिँ लाफिङको सिट सुरु गर्नुपर्ने हुन्छ। लाफिङ चाहिँ कस्तो भने मैले पहिला भिडियो पनि देखाइरहेको छु नि त। लाफिङ सिट फेरि कुनै यस्तो प्रकारको हुन्छ, हामीले चाहिँ यही बनाउनु जानु लाग्यो। मैले यस्तो रोल त नै हामीले जस्ट सिट के पत्ता के त्यसको लेयर के त्यो मात्र बनाउनु जानु लाग्यो। फेरि त्यही बनाएर जाने यताउता सोच्नु होला, त्यस्तो होइन। अनि हामी चाहिँ लाफिङमा चाहिँ यो हाल्छौँ कि वाइवाई, यो वाइवाई फेरि नेपालको जस्तो हुन्छ कि, ए वाइवाई फेरि नेपालको जस्तो हुन्छ क्या। यसमा चाहिँ रेडी टु it भनेको कि मतलब यो चाहिँ यति खान मिल्छ भनेर चाहिँ प्रोडक्ट अफ इन्डिया, इन्डियाले बनाएको यो चाहिँ कपी गर्न खोज्यो तर सकेन कि, त्यो मजा छैन कि जुन नेपालमा छ त्यो मजा छैन होइन। हुन यस्तो पनि हुनसक्छ, नेपालमा हुने मान्छेलाई नेपालको मिठो लाग्छ, यहाँको मान्छेलाई यहीँको मिठो लाग्छ होइन। तर प्रायः मान्छेले चाहिँ भन्छ नेपालको राम्रो हुन्छ। I don't know, त्यसको विषयमा चाहिँ मलाई थाहा छैन र मलाई चाहिँ आफ्नै देशको मनपर्छ होइन। अब त्यहीको खाइरहेको बानी हो। यहाँ चाहिँ त्यो मजा छैन कि यसलाई त्यति खाँदा अर्कै फिल हुन्छ के, त्यस्तै म बताउन सक्दिनँ। यदि इन्डियामै हुन्छ ट्राई गर्नु होला। अनि गाइस म चाहिँ भर्खर आएको थिएँ ड्युटीबाट, अनि 12:30 1 बजे लागेको रहेछ होइन, टाइम चाहिँ हेरेको थिएन। अनि दिनभरिको थकान चाहिँ यसरी मेटिन्छ कि मेरो चाहिँ, देख्न सक्नुहुन्छ होइन। यतिको माया गर्ने बुढी चाहिँ हुनुपर्छ क्या। दिनभर जति नै थकान थियो शरीरभित्र सब एकैचोटिमा चट भइदियो नि त होइन, यतिको चाहिँ हुनुपर्छ। नानी अझै कालो छ यार। त्यो भाँडा पनि जुनाल रगत के।
रुगा लाएर फेरि हालत खराब भएको छ होइन। अनि के के जाति सिट बनाउनु भनेको त्यसको पानी बस्दै बसेन, अनि टाइम चाहिँ ओभर लाग्छ जस्तो लाग्यो, 1-2 बज्छ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ हामीले मालिकलाई फोन गरेर हामी चाहिँ आयौँ। हामीले सिट विट चाहिँ केही बनाएनौँ। अनि हामी चाहिँ अब एकैचोटि भोलि बनाउने कुरो भयो होइन। अहिले चाहिँ हामीले बनाएनौँ। यसो बाटोमा थिएँ, बुढीले चाहिँ खुट्टा सुट्टा धोइदिन्छु म भन्नु लाग्यो। ठिकै छ, अब यति रिक्वेस्ट गरेपछि मना गर्न सकेन, मैले चाहिँ धोइदिएँ। रात पनि धोइदिन्छु फेरि। अब हात धुँदैछु, फेरि हात नधोयो भने त 2.5 किलोको हात फेरि है फोहोर हुन्छ नि है।
त्यस्तो त्यस्तो भिडियोमा गर्दै खाऊ।
अब चाहिँ खाना खानुपर्ने हुन्छ। स्पेसल बनेछ सब्जी चाहिँ। सब्जी चाहिँ के स्पेसल भने सिन्कीको झोल। सिन्कीको फेरि यहाँ होइन नेपालबाटै ल्याएको स्पेसल कुटेको सिन्कीको झोल। मेरो बालखा सुतिसकेको रहेछ होइन। अनि अघि चाहिँ फोन गरेर मलाई भनिरहेको थियो कि ओरियो बिस्कुट ल्याइदिनु बाबा यताउता के के भनिरहेको थियो। अहिले आजसम्म चाहिँ सुतिसकेको रहेछ। अनि त्यसलाई चाहिँ ओरियो सोरियो भोलि किनिदिउँ होइन। सुतिसकेको बालखालाई अब उठाउनु पनि भएन। अनि चाहिँ अब भिडियो धेरै लामो नगरौँ, यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु होइन। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला, यस्तै माया देखाइदिनु होला। अब चाहिँ म टिकटकमा पनि एक्टिभ भइसकेको छु र टिकटकबाट चाहिँ मैले चाहिँ अब दिनमा एउटा दुइटा जति सक्छु त्यति भिडियो हाल्छु। सो अब मसँग त्यति टाइम पनि हुन्न, म चाहिँ एकदम टाइम मिलाएर म्यानेज गरेर हिँड्ने मान्छे हो। सो अब चाहिँ खाना खाऊँ, झोल होइन सिन्कीको। अनि चाहिँ अब चाहिँ त्यस्तो त्यस्तै भइरहेको छ, टाइम साइम पनि मिलिरहेन, तर मैले कसो कसो गरेर हजुरहरूको लागि भनेर चाहिँ भिडियो बनाएको छु। अनि यति दुःख गरेको मार्फत माया देखाइदिनु होला, अरू चाहिँ केही चाहिँदैन। यति भन्दै चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।